नमस्ते, नमस्कार सबैजनालाई। र विशेष गरी आज मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ महत्त्वपूर्ण, एकदम आवश्यक कारण जुन अहिले नेपालमा श्रम संस्कृति पार्टीले गरेको कामहरू र भिजनहरू मानिने हर्क साम्पाङको भिजन र उहाँको उद्देश्यले अहिले देशमा काम भइरहेको हुन्छ। र हामीले जुनै देशमा गयो भने, जुनै ठाउँमा गयो भने श्रम गर्नुपर्छ। श्रम नगरे हुँदैन। चाहे हामीले आफ्नो पसिनै बगाउनु पनि श्रम हो, आफ्नो भएको खुबीहरूलाई देखाउनु भने श्रम पनि हो। र कतिपय हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुराहरू बुझेको छैन। विदेश पनि आउनुको लागि हामीले श्रम गर्नुपर्छ भनेर उहाँ श्रमको दर्ता गरेर हामीले 9,000, 10,000, 8,000 त्यस्तो त्यस्तो तिरेर कामको लागि आउँछौँ नेपाल सरकारलाई। व्यक्तिगत त हामीले 2-3 लाख पनि तिरेको हुन्छौँ, 1 लाख 1.5 लाख पनि तिरेको हुन्छौँ। तर नेपालमा विकास गर्नुको लागि महत्त्वपूर्ण या घर होस् चाहे बाहिर होस् या आफ्नो देशभित्रै होस्, जुनै व्यक्तिको नेतृत्व होस् र भिजन होस्, हामीले श्रम गर्नै पर्ने हुन्छ र श्रम नगरे हुँदैन र श्रमको अनिवार्य आवश्यक हुन्छ। र अहिलेको समयमा र अहिलेको विषयमा राम्रो काम गरिरहेको श्रम संस्कृति पार्टीले जुन ठाउँ विकास नभएको ठाउँमा गएर दार्चुला दुम्लिङ भन्नेमा झोलुङ्गे पुल लगाइएको छ। त्यो सरकारको नेतृत्वमा हुनुपर्ने कुरो खास गरी नै सरकारले ध्यान नदिएपछि त्यहाँको जनताहरूले दुःख धेरै नै पाएको थियो। कतिले ज्यान गुमायो, कतिले त्यहाँबाट आफ्नो सन्तानहरू गुमायो, कति त्यहाँ धुरा भए, कति त्यहाँको समस्याहरू कसैले नबुझिदिएर यो पहाडी क्षेत्रभरिमा त्यो विशेष गरी हुन्छ, नहुने होइन। पहाडमा धेरै नै कष्ट सङ्घर्ष हुन्छ। अब सबैमा समस्या छ, हस्पिटल छैन, अब राम्रो स्कुल छैन, अब स्कुल जानुको लागि पनि खोला नदी पहाड सबै हिँड्नुपर्छ, तर्नुपर्छ, सङ्घर्ष धेरै गर्नुपर्छ। र जसले यो पुल बनाउनुको लागि श्रम संस्कृति पार्टीद्वारा तपाईँहरूले पुल बनाउनु भयो, सहयोग गर्नुभयो, सबैलाई धन्यवाद। र हाम्रो अर्कोमा पनि सरलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो देश बनाउनुको लागि अगाडि बढिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ र म पनि यसको लागि एकदम तपाईँलाई हृदयबाट सम्मान गर्दछु र तपाईँ तरानी मेरो एकदम विश्वास छ, देश बनाउनुको लागि जुट्नुपर्छ भन्ने कुरो। म अरूको देशमा आएर श्रम गरिरहेको छु, आफ्नो देशमा पनि तपाईँको भिजन अनुसार र तपाईँले गर्ने नयाँ सोचलाई तपाईँले गर्दै गएको देशप्रतिको प्रेम हामीद्वारा पनि भएको होस् भन्न चाहन्छु। र यो भिडियो सबैलाई नै सामाजिक सञ्जालमा सन्देश भएको होस्, सबैद्वारा पुगेको होस् र सबैले नै तपाईँहरूको सोच विचार अनुसारको कमेन्टहरू गर्नुहुन्छ। बुझ्नेले राम्रै गर्नुहुन्छ, नबुझ्नेले अब तपाईँहरूको विचारले गर्नुहुन्छ। त्यही भन्न चाहन्छु। अहिले यो भिडियो चाहिँ तपाईँहरूको माझमा यति नै राख्न चाहन्छु। यदि मैले बोल्दाखेरि गल्तीहरू